अर्थतन्त्रलाई थप गतिशील बनाउने उद्देश्यका साथ चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक। जाजरकोट भूकम्प प्रभावितलाई सरकारले दिने किस्ता रकम छिटो उपलब्ध गराउन प्रधानमन्त्री केपी शर्मा ओलीसँग स्थानीय नेतृत्वको आग्रह। कोशी प्रदेश सरकारमा सहभागी नेकपा माओवादी केन्द्रका मन्त्रीहरूद्वारा राजीनामा र ताइवानमा आएको गेमी आँधीका कारण चीनमा करिब 3 लाख मानिस विस्थापित। अब समाचार विस्तारमा। मुलुकको अर्थतन्त्रलाई थप गतिशील बनाउने उद्देश्यका साथ नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति आज सार्वजनिक गरेको छ। चालु आर्थिक वर्षको बजेटको उद्देश्य, प्राथमिकता र कार्यक्रम, 16औं पञ्चवर्षीय योजना, राष्ट्र बैंकको चौथो रणनीतिक योजना र सरकारवालाबाट प्राप्त सुझावलाई ध्यानमा राखेर मौद्रिक नीति ल्याइएको नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बताउनुभयो।
राष्ट्रिय र अन्तर्राष्ट्रिय आर्थिक तथा वित्तीय स्थिति एवं परिदृश्य र यस बैंकका उद्देश्य तथा प्राथमिकताहरू र आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति र यसका त्रैमासिक समीक्षामा गरिएका व्यवस्थाहरूको कार्यान्वयन स्थितिको आधारमा यो मौद्रिक नीति तर्जुमा गरिएको छ। साथै मौद्रिक नीति तर्जुमा गर्दा नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को बजेटको उद्देश्य, प्राथमिकता र कार्यक्रम, 16औं योजना, यस बैंकको चौथो रणनीतिक योजना, मौद्रिक नीति सुझाव समितिको राय र विभिन्न सरोकारवालाहरूबाट प्राप्त राय सुझाव समेतलाई ध्यान दिइएको छ। नेपालमा पछिल्लो समय थोक मुद्रास्फीति बढ्न सुरु भएको, भारतमा खाद्यान्न, तरकारी तथा गेडागुडी र दालजन्य सामग्रीहरूको मूल्य उच्च रहेको र जारी रुस युक्रेन युद्ध तथा मध्य पूर्वको भू राजनैतिक तनाव कायमै रहेका कारण अन्तर्राष्ट्रिय बजारमा इन्धन तथा खाद्यान्नको मूल्य बढ्न सक्ने जोखिम भने रहेको छ।
मौद्रिक नीतिमा अर्थतन्त्रलाई गतिशील बनाउन सजगतापूर्वक लचिलो मौद्रिक नीतिको कार्यदिशालाई निरन्तरता दिइएको गभर्नर अधिकारीले बताउनुभयो। नीतिले उत्पादनशील क्षेत्रतर्फ कर्जा प्रवाह र कर्जाको गुणस्तर सुधारमा जोड दिँदै वित्तीय स्थायित्व कायम हुने गरी नियामकीय व्यवस्था गरेको छ। समष्टिगत आर्थिक स्थायित्वमा प्रतिकूल असर नपर्ने गरी कर्जा प्रवाहलाई सहज बनाउन मौद्रिक नीति र नियामकीय नीतिबीच तारतम्यता कायम गरिएको गभर्नर अधिकारीले जानकारी दिनुभयो। मुद्रास्फीतिलाई 5% हाराहारीमा राख्ने गरी मौद्रिक विस्तारबाट मूल्यमा चाप पर्न नदिने गरी मौद्रिक व्यवस्थापन गरिनेछ। कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने गरी विदेशी विनिमय सञ्चित कायम गर्ने मौद्रिक नीतिको लक्ष्य छ।
न्यून ब्याजदर र अधिक तरलताको स्थितिमा कर्जा प्रभाव बढ्न सक्ने र तिनै तहका सरकारहरूको विनियोजित पुँजीगत बजेट कार्यान्वयनले आयात बढाउने सम्भावना भए पनि बजेटमा प्रस्तावित वैदेशिक सहायता र विप्रेषण अप्रवाहको प्रवृत्तिलाई दृष्टिगत गर्दा आर्थिक वर्ष 2081-82 मा पनि शोधनान्तर स्थिति बचतमा रहने प्रक्षेपण रहेको छ। मार्जिन ट्रेडिङ सहज र व्यवस्थित हुन नसकिरहेको परिस्थितिमा पुँजी बजारमा लगानी गर्ने मुख्य उद्देश्यले स्थापना भएका संस्थागत लगानीकर्ताहरूका लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूले मार्जिन प्रकृतिको सेयर धितोमा प्रवाह गर्ने कर्जाको विद्यमान अधिकतम रु 20 करोडको सीमा खारेज गरिनेछ।
चालु आर्थिक वर्षको बजेटमा सरकारले अनुमान गरे बमोजिम 6% आर्थिक वृद्धि दर हासिल गर्न सहयोग पुग्ने गरी तरलता व्यवस्थापन र कर्जा प्रवाहलाई उत्पादनशील क्षेत्रतर्फ उन्मुख गर्ने मौद्रिक नीतिको लक्ष्य छ। यस्तै विस्तृत मुद्रा प्रदायको वृद्धि दर 12% र निजी क्षेत्रतर्फ जाने कर्जा वृद्धि दर 12.5% सम्म रहने प्रक्षेपण गरिएको छ। नयाँ मौद्रिक नीति मार्फत राष्ट्र बैंकले बैंक दर र निक्षेप संकलन दर घटाएको छ। बैंक दरमा स्थायी तरलता सुविधा प्रदान हुने व्यवस्थालाई निरन्तरता दिँदै स्थायी तरलता उपलब्ध हुने शर्तहरूलाई लचिलो बनाइने राष्ट्र बैंकले जनाएको छ। त्यस्तै बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने अनिवार्य नगद अनुपात र वैधानिक तरलता अनुपात सम्बन्धी विद्यमान व्यवस्थालाई निरन्तरता दिइएको छ। मौद्रिक नीति सार्वजनिक गर्नुहुँदै गभर्नर अधिकारीले सहज मूल्य र बाह्य क्षेत्रको स्थितिलाई मध्यनजर गरी अर्थतन्त्रलाई गतिशील बनाउन सजगतापूर्वक लचिलो मौद्रिक नीतिको कार्यदिशालाई निरन्तरता दिइएको बताउनुभयो। त्यस्तै उत्पादनशील क्षेत्रतर्फ कर्जा प्रवाह र कर्जाको गुणस्तर सुधारमा जोड दिँदै वित्तीय स्थायित्व कायम हुने गरी नियामकीय व्यवस्था तर्जुमा गरिएको उहाँको भनाइ छ। मौद्रिक नीतिको कार्यान्वयनबाट समष्टिगत आर्थिक स्थायित्व प्रवर्धन हुने, वित्तीय समावेशीकरण बढ्ने र सरकारले लिएको आर्थिक लक्ष्य हासिल गर्न सहयोग पुग्ने अपेक्षा नेपाल राष्ट्र बैंकले लिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली समक्ष रुकुम पश्चिम र रुकुम पूर्व जिल्लाका नेपाली कंग्रेस र नेकपा एमालेका सांसद सहितका जिल्ला नेतृत्वले जाजरकोट भूकम्पबाट प्रभावित अधिकांशले अस्थायी आवासका लागि अनुदान रकम अझै पाउन नसकेको विषयमा ध्यानाकर्षण गराएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर ती जिल्लाका प्रतिनिधि मण्डलले गत कार्तिक 17 गतेको भूकम्पबाट प्रभावितका लागि सरकारले दिने तय गरेको पहिलो र दोस्रो किस्ताको रकम छिटो उपलब्ध गराउन आग्रह गरेका हुन्। ज्ञापन पत्रमा पुनर्निर्माणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको आयोजना कार्यालय स्थापना गर्न माग गरिएको छ। यसैगरी सशस्त्र द्वन्द्वकालीन र विभिन्न घटनामा नेकपा माओवादी केन्द्र इतर पक्षलाई राजनीतिक पहुँच र कानूनी प्रभावमा राखी लोकतन्त्रको अनुभूति गर्न नदिइएको गुनासो प्रधानमन्त्री ओली समक्ष गरिएको छ। कोशी प्रदेश सरकारमा सहभागी नेकपा माओवादी केन्द्रका 3 मन्त्री र 1 राज्य मन्त्रीले राजीनामा दिनुभएको छ। विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई आज उहाँहरूले राजीनामा बुझाउनु भएको हो। माओवादीले कोशी प्रदेश सरकारलाई दिएको समर्थन कायमै राखेर मन्त्रीहरूको राजीनामा दिएको हो। माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङबोले सहभागी मन्त्रीहरूले राजीनामा दिए पनि तत्कालका लागि सरकारलाई दिएको समर्थन भने कायमै रहने बताउनुभयो। नेकपा माओवादी केन्द्रका कोशी प्रदेश सभामा 13 जना सांसद रहेका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले देशमा स्थायी सरकार आएकाले अब जनता आशावादी हुने गरी काम गरिने बताउनु भएको छ। कम्प्युटर एसोसिएसन नेपाल महासंघ क्यानले आयोजना गरेको होरियन B2B summit 2024 in association with Barcode Nepal कार्यक्रमको आज उद्घाटन गर्नुहुँदै उहाँले आफू पनि केही गर्ने उत्साहका साथ जिम्मेवारीमा आएकाले उत्कृष्ट कार्य सम्पादन, समन्वय र सहकार्यको भावनाले अगाडि बढ्ने बताउनुभयो। मन्त्री गुरुङले विकसित देशहरूमा जस्तै विकासको उचाइमा पुग्नका लागि कर्मचारी संयन्त्र र सरकारबीच बलियो सहकार्य हुनुपर्ने आवश्यकता औल्याउनुभयो। मन्त्री गुरुङले सूचना प्रविधिका क्षेत्रमा गर्नुपर्ने आवश्यक कार्यका लागि सुझाव दिन पनि ज्ञानलाई आग्रह गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले राजनीतिक स्थिरताका लागि नेपाली कंग्रेस र नेकपा एमाले एक ठाउँमा आएको बताउनु भएको छ। होटल व्यवसायी महासंघ लुम्बिनी प्रदेशको तेस्रो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनको आज बाँकेको नेपालगंजमा उद्घाटन गर्नुहुँदै मन्त्री पाण्डेले स्थिर शासनको जग बसाउन आगामी निर्वाचनसम्म कंग्रेस एमाले एक ठाउँमा रहने बताउनुभयो। सुशासन र आर्थिक समृद्धिका लागि सरकार प्रतिबद्ध भएर लाग्ने भन्नुहुँदै मन्त्री पाण्डेले होटल व्यवसाय पर्यटन क्षेत्रको पूरक क्षेत्र भएको उल्लेख गर्नुभयो। मन्त्री पाण्डेले पर्यटन नीतिलाई समय सापेक्ष बनाउन आफू आउने बित्तिकै 3 महिनामा प्रतिवेदन बुझाउने गरी कार्यदल बनाएको जानकारी दिनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले 2 वर्षभित्र सबै नागरिकको घरमा विद्युत सेवा पुर्याउने लक्ष्यसहित सरकार अगाडि बढेको बताउनु भएको छ। सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासंघको 20औं स्थापना दिवसको अवसरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री खड्काले हाल 98% क्षेत्रमा विद्युतीकरण भइसकेकाले 2 वर्ष अगावै लक्ष्य भेट्ने गरी देशभर विद्युतीकरण गरिने बताउनुभयो। निजी क्षेत्रको समस्या समाधान हुने गरी आफूले काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै ऊर्जा मन्त्री खड्काले विद्युत क्षेत्रलाई आफूले नजिकबाट नियालिरहेकाले आगामी दिनमा काम गर्न सहज हुने विश्वास व्यक्त गर्नुभयो। रामेछापको गोकुलगंगा गाउँपालिका 6 फर्पुमा बिहिबार साँझ गएको पहिरोमा परी 3 जनाको मृत्यु भएको छ। अविरल वर्षापछि खसेको पहिरोले स्थानीय विमान तामाङको 18 वर्षीय छोरी सीता तामाङ, नातिनी क्रमशः 14 वर्षीय आशिका तामाङ र 13 वर्षीय लक्ष्मी तामाङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रदीप कुमार सिंहले जानकारी दिनुभयो। बिहिबार साँझ रोपाइसकेर घरमा एकै ठाउँमा बसिरहेका उनीहरूलाई वर्षासँगै घरमाथिको ढिस्कोले पुरेको गोकुलगंगा 6 का वडा अध्यक्ष चन्द्र सुनुवारले जानकारी दिनुभयो। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य र सूचना प्रविधि समितिले गठन गरेको सार्वजनिक सेवा प्रसारण विधेयक सम्बन्धी उपसमितिले रेडियो नेपाल र नेपाल टेलिभिजनका पदाधिकारीहरूसँग विधेयकका विषयमा छलफल गरेको छ। छलफलमा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुवेदीले सार्वजनिक सेवा प्रसारण विदेशको नक्कल नभई देश सुहाउँदो हुनुपर्ने पक्षमा सरकार रहेको तथा व्यवस्थापिका र कार्यपालिका बीच द्वन्द्व नहुने गरी कानूनको निर्माण हुनुपर्नेमा जोड दिनुभयो। छलफलमा संचार मन्त्रालयका सहसचिव गजेन्द्र ठाकुर र कानून मन्त्रालयका सहसचिव मानबहादुर अर्यालले रेडियो नेपाल र नेपाल टेलिभिजनबाट प्राप्त अधिकांश सुझावहरू विधेयकमा समेटिएको जानकारी दिनुभयो। छलफलमा रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीले रेडियो नेपाल र नेपाल टेलिभिजनको इतिहासको महत्वलाई कायम राख्दै विधेयकलाई परिष्कृत गर्नुपर्ने सुझाव दिनुभयो। उहाँले दुवै संस्थाको हाल प्रयोगमा रहेका डिजिटल प्लेटफर्मलाई समेत विधेयकमा समेटिनुपर्ने, श्रोता तथा दर्शक परिषद, अम्बुड्सम्यानको व्यवस्था, पदपूर्तिको व्यवस्था, आचार संहिता, प्रसारण हुने सामग्रीहरूमा पर्ने उजुरीको छानबिन तथा जाँचबुझ समितिको व्यवस्था गरिनुपर्ने र सार्वजनिक सेवा प्रसारणको आर्थिक सुनिश्चितता हुनुपर्ने सुझाव दिनुभयो। सार्वजनिक सेवा प्रसारणको कार्यकारी अध्यक्ष र प्रमुख कार्यकारी अधिकृतको नियुक्तिको सिफारिस स्वतन्त्र निकायबाट हुनुपर्ने व्यवस्था विधेयकमा गर्न कार्यकारी निर्देशक केसीले सुझाव दिनुभयो। त्यस्तै नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बलले सार्वजनिक सेवा प्रसारणको कार्यकारी अध्यक्ष र प्रमुख कार्यकारी अधिकृतको नियुक्तिको सिफारिस गर्न प्रतिनिधि सभाका सभामुख वा लोकसेवा आयोगका अध्यक्षको अध्यक्षतामा समिति गठन गर्न विधेयकमा व्यवस्था गरिनुपर्ने र प्रमुख कार्यकारी अधिकृत खुला प्रतिस्पर्धाबाट हुनुपर्ने सुझाव दिनुभयो। उपसमितिका सदस्य सांसद रामप्रसाद चौधरीले विधेयक चाँडै नै समितिमा टुङ्गो लाग्ने बताउनुभयो। उपसमितिका संयोजक सांसद छविलाल विश्वकर्माले उपसमितिमा विधेयकमाथि पर्याप्त छलफल भएको तथा रेडियो नेपाल र नेपाल टेलिभिजनबाट प्राप्त सुझावहरूको थप अध्ययन गरेर साझा धारणा बनाई विधेयकलाई चाँडै पूर्णता दिइने विश्वास व्यक्त गर्नुभयो। प्रतिनिधि सभाका सांसदहरूले सीमान्तकृत जाति, वर्ग र समुदायका लागि संविधानले व्यवस्था गरेका हक अधिकारबारे सूचना साक्षरता अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिनुभएको छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिको आज बसेको बैठकमा सांसदहरूले अझै पनि पछि परेका समुदायहरू आफ्ना हकबारे जानकार हुन नसकेको भन्दै राज्यका निकायबाटै सचेतना कार्यक्रमहरू सञ्चालन गरिनुपर्ने विचार व्यक्त गर्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संघीय संसदका काम कारबाही र अभ्यासलाई सत्य, तथ्य र वस्तुनिष्ठ आधारमा इमान्दारितापूर्वक समाचार सम्प्रेषण गर्न आग्रह गर्नुभएको छ। संघीय संसद राष्ट्रिय सभाका पदाधिकारी र संचारकर्मी बीच आज काभ्रेको धुलीखेलमा भएको अन्तर्क्रियामा अध्यक्ष दाहालले आफूले लेखेका समाचारलाई आम नागरिकले कुन रूपमा लिएका छन् भनी पत्रकारलाई आत्मसमीक्षा गर्न समेत अनुरोध गर्नुभयो। राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले संसद र सरकारलाई अझ प्रभावकारी बनाउन संचारकर्मीले दबाव सृजना गर्न सक्ने बताउनुभयो। संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले संसदमा भएका गतिविधिलाई जस्ताका तस्तै जनता समक्ष पुर्याउन र जनताका विषयवस्तु सदनमा ल्याउन संचारकर्मीको महत्वपूर्ण भूमिका हुने बताउनुभयो। नारायणगढ मुगलिन सड़क अन्तर्गत चितवनको भतेरीमा कन्टेनर र ट्रक एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक भेषराज रिजालका अनुसार भारतको उत्तर प्रदेशका 24 वर्षीय मेहताब आलम र वीरगञ्ज महानगरपालिका 24का 33 वर्षीय प्रमोद पटेलको दुर्घटनामा मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका उनीहरूको उपचारका क्रममा चितवन मेडिकल कलेजमा मृत्यु भएको प्रहरीले जनाएको छ। काठमाडौँको किर्तिपुर नगरपालिकाका प्रमुख राजकुमार नकर्मीको दाह संस्कार सम्पन्न भएको छ। मृगौला रोगबाट पीडित नकर्मीको गएराती वीर अस्पतालमा उपचारका क्रममा निधन भएको हो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आज किर्तिपुर नगरपालिकाको कार्यालय परिसर पुगेर उहाँको पार्थिव शरीरमा पार्टीको झण्डा ओढाएर अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। सभापति देउवाले आज एक विज्ञप्ति जारी गरी पार्टी संगठन र नेपालको लोकतान्त्रिक आन्दोलनहरूमा स्वर्गीय नकर्मीले पुर्याउनु भएको योगदानको स्मरण गर्नुहुँदै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। विक्रमसम्म 2079मा भएको स्थानीय तह निर्वाचनबाट नकर्मी किर्तिपुर नगरपालिकाको प्रमुखमा निर्वाचित हुनुभएको थियो। नेपाली लोकगीत संगीतका प्रतिभाशाली गायक लक्ष्मी प्रसाद एलपी जोशीको 88 वर्षको उमेरमा निधन भएको छ। झापाको दमक 1 स्थित आफ्नै निवासमा हिजो साँझ बेहोस हुनुभएका उहाँको उपचारका क्रममा लाइफ लाइन अस्पतालमा निधन भएको हो। विक्रम सम्वत 1993मा धनकुटा बजारमा जन्मिनुभएका गायक जोशीलाई जनस्तरबाट लोकगीतका सम्राटको उपाधि दिइएको थियो। उहाँले रिटिङ रिटिङ नबजाऊ बिहानो, ओल्लो खोलो पल्लो खोलो, कमिलाको गोलो, निगालो घारीमा च्याखुरा नाच्यो, कान्छी मट्याङ ट्याङ लगायतका दर्जनौं कालजयी गीत गाउनुभएको थियो। विक्रमसम्म 2013मा उहाँको पहिलो गीत नेपालको माया रेडियो नेपालमा रेकर्ड भएको थियो।
बाजुराका चारवटा स्थानीय पालिकासँगै छिमेकी जिल्ला हुम्ला र मुगु जोड्ने मार्तडी कोल्टी सडक खण्ड अवरुद्ध हुँदा स्थानीयले शास्ति खेप्नु परेको छ। बाजुराबाट संवाददाता राजेन्द्र विकको रिपोर्ट।
बाजुराको पूर्वोत्तरी क्षेत्रमा रहेका चार स्थानीय पालिकासँगै छिमेकी जिल्ला हुम्ला र मुगु जोड्ने मार्तडी कोल्टी सडक खण्ड करिब एक महिनादेखि अवरुद्ध छ। वर्षात सुरु भएसँगै ठाउँ ठाउँमा खसेको पहिरोका कारण निरन्तर अवरुद्ध भएको सडक खण्ड लामो समय बितिसक्दा समेत सञ्चालनमा नआउँदा स्थानीयलाई सदरमुकाम मार्तडीसम्म आउजाउ गर्न र दैनिक उपभोग्य सामग्री ढुवानी गर्न शास्ति बेहोर्नु परेको छ। बुढीनन्दा नगरपालिका वडा नम्बर 7 का स्थानीय महेश कुमार कार्की।
बाटोमा आउँदा ठुलो शास्ति भोग्नु पर्यो। तीन ठाउँमा हामीले गाडी चेन्ज गर्नुपर्ने भयो। ठाउँ ठाउँमा पहिरोका कारणले अब बाटो अवरुद्ध छ र हामी हिँड्ने यात्रु लगायत दैनिक उपभोग्य सामग्रीहरू पनि लिन एकदमै ठुलो शास्ति छ अहिले चाहिँ।
मार्तडी कोल्टी सडक सहित बाजुराको मुख्य राजमार्गका रूपमा रहेको साफे मार्तडी सडक वर्षात लाग्नासाथ पटक पटक अवरुद्ध भइरहने समस्याले यहाँका स्थानीय महँगीको मारमा परेका छन् भने व्यवसायीहरू सामग्री ढुवानी नहुँदा व्यवसाय नै धरापमा पर्न थालेको बताउँछन्। धुनी हाट बजार मार्तडीका एकजना व्यापारी दिनेश बोहरा।
सदा चाहिँ यो वर्ष पनि वर्षाको कारणले गर्दा, बाढी पहिरोको कारणले गर्दा बाटो अवरुद्ध भएको छ। यहाँका स्थानीय व्यवसायी प्रत्यक्ष मारमा हुनुहुन्छ। सहज ढुवानी नभएको कारणले गर्दा मूल्य वृद्धिदेखि लिएर थुप्रो समस्याहरू झेल्नुपर्ने यहाँको बाध्यता छ। यसको लागि सरकारले दीर्घकालीन समाधानको उपाय खोजिदिएको भए हामीलाई सजिलो हुन्थ्यो।
सडक सुचारू नहुँदा स्थानीयलाई आवत जावतमा मात्र नभई आफूले उत्पादन गरेका कृषि उपज बजारसम्म ढुवानी गरी बिक्री वितरणमा समेत समस्या भइरहेको छ। नागरिकलाई पैदल हिँड्न समेत कठिन सडक नियमित सञ्चालनका लागि के पहल भइरहेको छ त? प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेल।
विगतै वर्षदेखिकै हो समस्या। यो दिल्लीको एउटा ठुलो पहिरो छ। अब त्यो पहिरो पोहोर साल पनि धेरै समय खर्च गरेर बनाइयो। अब बर्खा लाग्ने बित्तिकै त्यो सबै बग्दो रहेछ माथिबाट तलबाट, एकदमै समस्याग्रस्त छ। त्यसलाई चाहिँ अलिकति ठुलै लगानी गरेर कृष्ण भिरमा रोके जस्तो पाराले अलिकति नरोकियो भने हुँदैन। त्यो तिनटै खोलामा पुल नभएको हुनाले खोलाकै कारणले डिस्टर्ब भइरहन्छ कि डोजर पनि छन्, सानसानो त हो, केही समस्या होइन, ठुलो पहिरो नै समस्या भएको।
2051 सालमा उद्घाटन गरिएको 57 किलोमिटरको साफे मार्तडी सडक खण्ड र 2056 सालमा सुरुवात गरिएको 41 किलोमिटर रहेको मार्तडी कोल्टी जोड्ने सडक हालसम्म पनि स्तरोन्नति हुन नसक्दा वर्षातमा बाजुराका नागरिक कष्टपूर्ण यात्रा गर्न बाध्य छन्। राजेन्द्र विक, रेडियो नेपाल, बाजुरा।
अब अन्तर्राष्ट्रिय समाचार। ताइवानमा आएको गेमी आँधीका कारण चीनमा करिब 3 लाख मानिस विस्थापित भएका छन्। गेमी आँधीका कारण फिलिपिन्समा कम्तीमा 21 जनाले र ताइवानमा 5 जनाले ज्यान गुमाउनुका साथै सयौं मानिस विस्थापित भएका थिए। ताइवान हुँदै चीन प्रवेश गरेको गेमी आँधीले चीनमा पनि उथल पुथल ल्याएको हो। 8 वर्षमा ताइवानमा आएको सबैभन्दा शक्तिशाली आँधीका कारण फिलिपिन्सको मनिलामा हिजो 14 लाख लिटर तेल बोकेको ट्याङ्कर समुद्रमा डुबेपछि इन्धनको प्रदूषण फैलन बाट रोक्ने पहलहरू गरिएको छ। उक्त ट्याङ्कर चीनको पूर्वी फुजियान प्रान्तमा जाने क्रममा दुर्घटना भएको सरकारी संचार माध्यमले जनाएको छ। चीनी अधिकारीहरूले भारी वर्षा र गेमी नाम दिइएको चक्रपातले विपत्ति निम्त्याउन सक्ने चेतावनी बिहिबार नै दिएका थिए। उनीहरूले फुजियानमा करिब 2,90,000 भन्दा बढी मानिसहरूलाई स्थानान्तरण गरेको जनाउँदै केही सहरमा सार्वजनिक यातायात, कार्यालय, विद्यालय लगायत बजार बन्द भएको जनाएका छन्। करिब 90 लाख जनसंख्या रहेको वान्झाओ सहरमा बाढी र डुबानजन्य जोखिमको चेतावनी जारी गरिएको छ भने 7,000 मानिसहरूलाई स्थानान्तरण गरेको सीसीटीभीले जनाएको छ। आधिकारिक चिनिया मौसम नेटवर्कलाई उद्धृत गर्दै सीसीटीभीले चक्रवात करिब 20 किलोमिटर प्रति घण्टाको गतिमा उत्तर पश्चिमतर्फ अघि बढिरहेको जनाएको छ। शुक्रबार दिउँसो जियाङसी पुग्दा आँधी बिस्तारै कमजोर हुने जनाइएको छ। यसैगरी जापानमा भारी वर्षापछि आएको बाढीले कम्तीमा 3 जना बेपत्ता भएका र हजारौं मानिसलाई सुरक्षित स्थलमा स्थानान्तरण गरिएको छ। होन्सुको यामागाता र अकिता प्रान्तका स्थानीय सरकारहरूले 2 लाख भन्दा बढी मानिसहरूलाई उक्त ठाउँ खाली गर्न सल्लाह दिएको त्यहाँका अग्नि तथा विपद व्यवस्थापन समितिले जनाएको छ। जापानको मौसम पूर्वानुमान निकायले यस हप्ता यामागाता प्रान्तको साक्ता र तुजामा भारी वर्षाको अनुमान गर्दै त्यस स्थानका लागि उच्च आपतकालीन चेतावनी जारी गरेको छ। जापानले हालका वर्षहरूमा देशका धेरै भागमा अनपेक्षित भारी वर्षाको सामना गरिरहेको छ।
पपुवा न्युगिनीको उत्तरी क्षेत्रमा रहेको 3वटा गाउँमा हतियारधारीहरूले आक्रमण गरी 30 भन्दा बढी सर्वसाधारणको हत्या गरेका छन्। मारिनेहरूमा 16 बालबालिका रहेका अधिकारीहरूले पुष्टि गरेका छन्। आक्रमणपछि हतियारधारीहरूले गाउँमा आगो लगाइदिएकाले मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। सयौं आदिवासी र विभिन्न भाषाको धनी राष्ट्रका रूपमा परिचित पपुवा न्युगिनीमा स्थानीय आदिवासी बीचको युद्ध धेरै पुरानो हो। समयसँगै बढिरहेको जनसंख्याका कारण त्यहाँ रहेका आदिवासी बीच जमिन, वस्तुभाउ र स्रोतका लागि हिंसा बढिरहेको छ। अब आर्थिक समाचार।
प्रधानमन्त्री तथा राष्ट्रिय योजना आयोगका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय योजना आयोगका नवनियुक्त उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीलाई शुक्रबार पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित समारोहमा प्रधानमन्त्री ओलीले उहाँलाई शपथ गराउनु भएको हो। समारोहमा नवनियुक्त उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले योजना आयोगका नवनियुक्त सदस्यहरूलाई प्रधानमन्त्रीको उपस्थितिमा शपथ गराउनुभयो। शुक्रबार शपथ ग्रहण गर्ने सदस्यहरूमा doctor RP Bichha, doctor Ramesh Prasad Singh, doctor Prakash Kumar Shrestha, Gita Adhikari Paudel, doctor Jaybahadur Tandon हुनुहुन्थ्यो। समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले जनता र राष्ट्रको आवश्यकता बमोजिम सबै पक्षसँग समन्वय गरेर योजना तर्जुमाको काम अघि बढाउन नवनियुक्त उपाध्यक्ष तथा सदस्यहरूलाई निर्देशन दिनुभयो। नेपाल चेम्बर अफ कमर्सले आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति तुलनात्मक रूपमा केही लचक ल्याएको टिप्पणी गरेको छ। नेपाल राष्ट्र बैंकले शुक्रबार सार्वजनिक गरेको मौद्रिक नीतिका केही सकारात्मक र केही विषय अझै सम्बोधन हुन नसकेको चेम्बरले उल्लेख गरेको छ। चेम्बरले आज एक विज्ञप्ति जारी गर्दै मौद्रिक नीति मार्फत बैंक दर र नीतिगत दर घटाएको विषयलाई सकारात्मक रूपमा लिएको उल्लेख गरेको छ। निर्माण व्यवसायमा आएको शिथिलतालाई दृष्टिगत गरी सो क्षेत्रको पुनर्स्थापनाका लागि मौद्रिक नीतिमा गरिएका व्यवस्थाहरू पनि सकारात्मक भएको च्याम्बरले उल्लेख गरेको छ। च्याम्बरले चालु आर्थिक वर्षको बजेट र मौद्रिक नीतिको प्रभावकारी समन्वय मार्फत अर्थतन्त्रलाई चलायमान बनाउनु पर्नेमा पनि जोड दिएको छ। हाल कायम 20 करोडको कर्जा सीमा हटाउने पक्ष सकारात्मक भए पनि 50 लाख भन्दा माथिको कर्जा प्रवाहको जोखिम भार 100% कायम गरिनुपर्ने माग सम्बोधन हुन नसकेको चेम्बरले गुनासो गरेको छ। ड्राफ्ट टिटीको माध्यमबाट वस्तु आयात गर्दा उपलब्ध हुने सटै सुविधामा वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकले शुक्रबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको मौद्रिक नीतिले ती माध्यमबाट वस्तु आयात गर्दा उपलब्ध हुने सटै सुविधाको विद्यमान सीमा अमेरिकी डलर 35,000बाट वृद्धि गरी अमेरिकी डलर 50,000 कायम गरिएको छ। डकुमेन्ट अगेन्स्ट पेमेन्ट र डकुमेन्ट अगेन्स्ट एक्सेप्टेन्सको माध्यमबाट आयात गर्न सकिने विद्यमान सीमा अमेरिकी डलर 60,000बाट वृद्धि गरी अमेरिकी डलर 1 लाख कायम गरिएको छ। नेपालमा खोलिएका परिवर्तित विदेशी मुद्राको खाताबाट खर्च गर्न सकिने सीमालाई समेत मौद्रिक नीतिले वृद्धि गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालमा लगानीका प्रशस्त अवसर भएकोले स्पेनिस लगानीकर्ताहरूलाई नेपालमा लगानी बढाउन आग्रह गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघको सचिवालयमा शुक्रबार बार्सिलोना चेम्बर अफ कमर्सका अध्यक्ष जोसेफ सान्ता क्रेउ बेन्जोचसँगको भेटमा अध्यक्ष ढकालले नेपालमा स्पेनको लगानी बढाउन आग्रह गर्नुभयो। भेटमा अध्यक्ष ढकालले बार्सिलोना चेम्बर अफ कमर्सका अध्यक्षलाई नेपालमा सबै क्षेत्रमा लगानीको प्रशस्त अवसर रहेको जानकारी गराउनुभयो। भेटमा बार्सिलोना चेम्बर अफ कमर्सका अध्यक्ष जोसेफ सान्ता क्रेउ बेन्चोजले दुई च्याम्बर बीच राम्रो सहकार्य हुन सक्ने उल्लेख गर्नुभयो। उहाँले नेपाल उद्योग वाणिज्य महासंघसँग राम्रो साझेदारीको लागि आफूले पहल गर्ने पनि बताउनुभयो।
उहाँ हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
विश्व खेलकुदको महाकुम्भका रूपमा स्थापित ओलम्पिकको 33औं ग्रीष्मकालीन ओलम्पिक पेरिस ओलम्पिक आज औपचारिक सुरुवात हुँदैछ। नेपाली समय अनुसार राति 11:15 बजे ओलम्पिकको उद्घाटन समारोह सुरु हुनेछ। विश्वका 206 देशका 10,000 भन्दा बढी खेलाडीको यसपटकको ओलम्पिकमा सहभागिता रहनेछ। पेरिस सहरलाई उद्घाटन समारोहका लागि प्रयोग गरिने बताइएको छ। 3 लाख भन्दा बढी दर्शकले प्रत्यक्ष उद्घाटन समारोह हेर्ने विश्वास गरिएको छ। ओलम्पिक सहभागी खेलाडीको मार्च सेन नदीमाथि अगाडि बढ्ने डुङ्गामा हुनेछ। ओलम्पिकलाई नै लक्षित गरेर सेन नदीलाई सफा गरिएको थियो। 16 दिनसम्म चल्ने ओलम्पिकमा कुल 32 खेलको 329 विधामा प्रतिस्पर्धा हुनेछ। पदकमा आइफल टावरबाट झिकिएको फलामको अंश पनि रहनेछ। ओलम्पिकमा 9 अर्ब युरो खर्च हुनेछ। मार्च पासमा नेपाली खेलाडी टेबल टेनिसका स्ट्याटु श्रेष्ठ र जुडोकी मनिता श्रेष्ठ प्रधानले झण्डा बोक्ने नेपाल ओलम्पिक कमिटी एनओसीले यसअघि नै सार्वजनिक गरिसकेको छ। 16 दिनसम्म चल्ने ओलम्पिकमा स्टाटु र मनितासहित एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, ब्याडमिन्टनका प्रिन्स दाहाल, पौडीका एलेक्सा र डुबाना लामा तथा सुटिङकी सुस्मिता नेपाल छन्। 7 खेलाडीसहित 27 जना नेपालको ओलम्पिक टोलीमा रहेको बताइएको छ। छनौट चरण पार गरेर ओलम्पिक पुगेका नेपाली टेबल टेनिस स्टार स्टाटुले सेनेगलमा इब्राहिमा डियानसँग शनिबार खेल्नेछन्। त्यस्तै समूह पीमा रहेका प्रिन्सले पहिलो खेल विश्व वरीयताको दोस्रो स्थानमा रहेका डेनमार्कका भिक्टर एक्सेलसँग खेल्नेछन्। स्टाटु दक्षिण अफ्रिकाको छनौट पार गर्दै ओलम्पिक पुगेका थिए। सन् 1964बाट ओलम्पिकमा भाग लिन सुरु गरेको नेपालका लागि छनौट चरण पार गरेर ओलम्पिक खेल्ने स्टाटु तेस्रो खेलाडी पनि हुन्। नेपालले काबा वुमेन्स नेसन भलिबल लिगको उद्घाटन खेलमा श्रीलङ्काको सामना गर्नेछ। नेपालसहित 5 राष्ट्रको सहभागिता साउन 17 गते नेसन लिग सुरु हुँदैछ। नेपाल श्रीलङ्कासहित इरान, भारत र मालदिप्सले नेसन लिगको उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। आयोजक नेपाल भलिबल संघले शुक्रबार पत्रकार सम्मेलन गर्दै नेसन लिगको ट्रफी सार्वजनिक गरेको छ। गैर आवासीय नेपाली संघ एनआरएनका संस्थापक अध्यक्ष उपेन्द्र महतोले ट्रफी सार्वजनिक गर्नुभयो। संघले नेसन लिगको लागि तयारी पूरा भएको जनाएको छ। संघका अध्यक्ष जितेन्द्र बहादुर चन्द संयोजकत्वमा विभिन्न 21वटा उपसमिति गठन भएको पत्रकार सम्मेलनमा जानकारी दियो। 7 दिनसम्म चल्ने प्रतियोगिताको पहिलो दिन इरान र भारतबीच खेल हुनेछ। नेपालले साउन 18 गते भारतसँग, साउन 20 गते मालदिप्स र साउन 21 गते नेपालले इरानको सामना गर्नेछ। राउन्ड रोबिन लिगपछि अङ्क तालिकाको पहिलो र चौथो तथा दोस्रो र तेस्रो बीच साउन 22 गते सेमिफाइनल हुनेछ। फाइनल र तेस्रो स्थानको खेल साउन 23 गते हुनेछ।
उहाँ हुनुहुन्थ्यो अजय बम। अब मौसम। आगामी 24 घण्टामा बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनुको साथै बागमती र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम तापक्रम 31.1, न्यूनतम 22 डिग्री सेल्सियस, वर्षा फाटफुट। काठमाडौँको अधिकतम 30.8, न्यूनतम 21.5, वर्षा 4.4 मिलिमिटर। पोखराको अधिकतम 33.5, न्यूनतम 23.8 डिग्री सेल्सियस, वर्षा 12.5 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम तापक्रम 34.5, न्यूनतम 24.2, वर्षा 23 मिलिमिटर र दिपायलको अधिकतम तापक्रम 35.7, न्यूनतम 26.6, वर्षा 2.1 मिलिमिटर। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। अर्थतन्त्रलाई थप गतिशील बनाउने उद्देश्यका साथ चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक। जाजरकोट भूकम्प प्रभावितलाई सरकारले दिने किस्ता रकम छिटो उपलब्ध गराउन प्रधानमन्त्री केपी शर्मा ओलीसँग स्थानीय नेतृत्वको आग्रह। कोशी प्रदेश सरकारमा सहभागी नेकपा माओवादी केन्द्रका मन्त्रीहरूद्वारा राजीनामा र ताइवानमा आएको गेमी आधीका कारण चीनमा करिब 3 लाख मानिस विस्थापित। रेडियो नेपालबाट साँझ 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
अँध्यारोलाई चिर्दै चिर्दै उज्यालोको ज्योति छर्दै,
7 सालको मुक्ति गीतमा जनताको वाणी भर्दै,
7 सालको मुक्ति गीतमा जनताको वाणी भर्दै,
सानी ध प म ग रे स ग म प ध प।
नेपालीको धरती टेक्ने प्रसारको पहिलो स्वर,
नेपालीको धरती टेक्ने प्रसारणको पहिलो स्वर,
रेडियो नेपाल, रेडियो नेपाल,
रेडियो नेपाल, रेडियो नेपाल।
सुन्दै हुनुहुन्छ रेडियो नेपाल। अब हामी लोकगीत सुनाउँदैछौँ। पहिलो गीत छ लक्ष्मी जोशीको स्वर, रामबाबु बुढाथोकीको संकलनमा।
हातमा बाला कम्पनी तोलाको, हातमा बाला कम्पनी तोलाको, सखी माया भनेर बोलाको साइला दाइ। हातमा बाला कम्पनी तोलाको, हातमा बाला कम्पनी तोलाको, सखी माया भनेर बोलाको साइला दाइ। आइया आकाका साइला दाइ।
सर सर मदनी सर, सर सर मदनी सर, कोहीको घर नजानेको छ र सन्नानी। सर सर मदनी सर, सर सर मदनी सर, कोहीको घर नजानेको छ र सन्नानी। आइया आक्काका सन्नानी।
नबुझाउने तपाईँ त के भएको, नबुझाउने तपाईँ त के भएको, सालको गोठमा बसेर मोटाको साइला दाइ। नबुझाउने तपाईँ त के भएको, नबुझाउने तपाईँ त के भएको, सालको गोठमा बसेर मोटाको साइला दाइ। आइया आकाका साइला दाइ।
मुखियाको क्या राम्रो बाँसकरी, मुखियाको क्या राम्रो बाँसकरी, जाउन साले राजीनाम पास गरी सन्नानी। मुखियाको क्या राम्रो बाँसकरी, मुखियाको क्या राम्रो बाँसकरी, जाउन साले राजीनाम पास गरी सन्नानी। आइया आक्काका सन्नानी।
खोला पारी मै माया लाउँदिन, खोला पारी मै माया लाउँदिन, बर्खा लाग्यो आइरहन पाउँदिन साइला दाइ। खोला पारी मै माया लाउँदिन, खोला पारी मै माया लाउँदिन, बर्खा लाग्यो आइरहन पाउँदिन साइला दाइ। आइया आकाका साइला दाइ। आइया आकाका साइला दाइ।
आइया आक्काका साइनानी, आइया आक्काका सन्नानी।
वर्षायामसँगै जंगल, पाखा, काठका ठुटा र खाली चौरहरूमा थरी थरीका च्याउ उम्रन्छन्।
केही च्याउ खान हुने, केही च्याउ खान नहुने विषालु हुन्छन्।
खान हुने र खान नहुने विषालु च्याउ चिन्न गाह्रो हुन्छ।
नचिनेको, जंगली र जथाभावी उम्रेका च्याउ खानाले ज्यान समेत जान सक्छ।
होसियारी अपनाऊ, नचिनेको जंगली च्याउ नखाऊ।
सर्वसाधारणको हितमा रेडियो नेपालद्वारा जारी।
मेरो डल्ले डल्ले नलिनलाई खान्न भनेर औ राणाज्यू नलिनलाई खान्न भनेर। यति राम्रो पातलीलाई, यति राम्री पातलीलाई अघिल्लाई जान्न भनेर औ राणाज्यू अघिल्लाई जान्न भनेर।
गोगन पातले पिउला भनेर, गोगन पातले पिउला भनेर।
यति राम्रो लड्के जोवन, यति राम्रो लड्के जोवन, तैमोरीलाई दिउला भनेर औ राणाज्यू तैमोरीलाई दिउला भनेर।
गोगन पातले पिउला भनेर,
तैमोरीलाई दिउला भनेर औ राणाज्यू तैमोरीलाई दिउला भनेर।
गोगन पातले पिउला भनेर,
तैमोरीलाई दिउला भनेर।
निगालो घारीमा च्याखुर नाच्यो सिउर त लर्केको, सोल्टिनी भनेर म मरि मेट्छु के साह्रो सर्केको, के साह्रो सर्केको।
जाल हारी तैले जालै महान्यो अल्छियो खामीमा, कुकुर फिर्छु जे पर तिर्छु हजुरको लागिमा, हजुरको लागिमा।
शिरबन्दी शिरमा भुइँ छुने साडी त्यही माथि निलो साल, पिरतीको गोला नबिर्सनु होला छैन हनीको चाल, छैन हनीको चाल।
जहिले है सुकै तिर्खाएको हुन्छ खोलाको बगर, जुन देखे जुन राम्रो घाम देखे घाम राम्रो, बिन्ती छ नगर, बिन्ती छ नगर।
निगालो घारीमा च्याखुर नाच्यो सिउर त लर्केको, सोल्टिनी भनेर म मरि मेट्छु के साह्रो सर्केको, के साह्रो सर्केको।
जाल हारे तैले जालै महान्यो अल्छियो खामीमा, कुकुर भिर्छु जे पर तिर्छु हजुरको लागिमा, हजुरको लागिमा,
के साह्रो सर्केको,
हजुरको लागिमा,
के साह्रो सर्केको,
हजुरको लागिमा।
के साह्रो सर्केको।
ज्यान लिने बाढी र पहिरो, सचेत बनाऊ यो कुरा छ गहिरो। ज्यान लिने बाढी र पहिरो, सचेत बनाऊ यो कुरा छ गहिरो।
बनाऊ यो कुरा छ गहिरो। भेला पानी पस्न नदेऊ बस्ती नजिक कतै, इस्काभेटर डोजर पनि नलौ जताततै। नबसालौ पहाड मुनि बस्ती जानी जानी, चिरा पर्या जमिन कतै छिर्न नदेऊ पानी। ज्यान लिने बाढी र पहिरो सचेत बनाऊ यो कुरा छ गहिरो। सचेत बनाऊ यो कुरा छ गहिरो। घर आँगन कान्लाहरू चिरा परे भनी, वर्षात अघि पुर्नु पर्छ सदा सचेत बनी। नदी नाला पानीबाट जमिन कटान रोक्ने, जुक्ति पनि जानी राखौँ भेला बाढी रोक्ने। ज्यान लैने बाढी र पहिरो सचेत बनाऊ यो कुरा छ गहिरो। सचेत बनाऊ यो कुरा छ गहिरो।
बर्खायाममा सजग बनौँ, पूर्व तयारी गरौँ, बाँचौँ, बचाऔँ।
निगालो घारीमा च्याखुरा नाच्यो सिउर त लर्केको, सोल्टिनी भनेर म मरि मेट्छु के साह्रो सर्केको, के साह्रो सर्केको।
जाल हारी तैले जालैमा हान्यो अल्छियो खागीमा, कुकुर भिर्छु जे पर तिर्छु हजुरको लागिमा, हजुरको लागिमा।
शिरबन्दी शिरमा भुइँ छुने साडी त्यही माथि निलो साल, पिरतीको गोला नबिर्सनु होला छैन हनीको चाल, छैन हनीको चाल।
जहिले है सुकै तिर्खाएको हुन्छ खोलाको बगर, जुन देखे जुनै राम्रो घाम देखे घामै राम्रो बिन्ती छ नगर, बिन्ती छ नगर।
निगालो घारीमा च्याखुरा नाच्यो सिउर त लर्केको, सोल्टिनी भनेर म मरि मेट्छु के साह्रो सर्केको, के साह्रो सर्केको।
जाल हारे तैले जालैमा हान्यो अल्छियो खागीमा, कुकुर भिर्छु जे पर तिर्छु हजुरको लागिमा, हजुरको लागिमा,
के साह्रो सर्केको,
हजुरको लागिमा,
के साह्रो सर्केको।
हजुरको लागिमा।
सुप्रसिद्ध लोकगायक तथा संकलक लक्ष्मी जोशीको आज निधन भयो र उहाँकै स्मृतिमा हामी उहाँले नै संकलन गर्नुभएको, स्वरबद्ध गर्नुभएका लोकगीतहरू निरन्तर सुनाइरहेका छौं। भर्खरै लक्ष्मी जोशी र चन्द्रकला शाहले गाउनुभएको लक्ष्मी जोशीको संकलन रहेको लोकगीत राख्यौं। यो क्रमको अन्तिममा भने लक्ष्मी जोशी अनि सीताराम ताजपुरियाले गाउनुभएको लोकगीत राख्दैछौं। यसमा संकलन चाहिँ सुन्दर श्रेष्ठको रहेको छ। यसपछि।